कोरोनाको संक्रमण बढ्ने जोखिमका कारण देशमा लकडाउन गरिएको छ। यसको संक्रमणबाट जोगिन नेपाल सरकारदेखि मातहतका स्थानीय सरकारहरू समेत आआफ्नो ठाउँबाट स्वतःस्फूर्त रूपमा लागिरहेका देखिन्छन्। यसै सिलसिलामा सिन्धुपाल्चोकको सुनकोसी गाउँपालिकाले आफ्ना पालिकाभित्र हुन सक्ने जोखिमलाई प्रतिरोध गर्न करिब 10 लाख बराबरको स्वास्थ्य सामग्री र क्वारेन्टाइन बेड प्रत्येक वडालाई वितरण गरेको छ। पूर्व मन्त्री मोहनबहादुर बस्नेतको उपस्थितिमा उक्त सामग्रीहरू गाउँपालिकाका वडा अध्यक्षहरूलाई हस्तान्तरण गरेको हो। पालिका प्रमुख श्रवण कुमार जीसी विनोदले प्रत्येक वडाहरूमा चार चारवटा क्वारेन्टाइन बेड व्यवस्थापन गर्न र स्वास्थ्यकर्मीहरूको लागि आवश्यक मास्क, ग्लोभ्स, सेनिटाइजर, एप्रोन लगायतका सामग्रीहरू वितरण गरेको बताउनुहुन्छ।
अहिले विश्वव्यापी रूपमा जुन फैलिरहेको कोरोना भाइरस रोगसँग लड्नको लागि विश्व शक्ति नै लागिरहेछ र त्यसमा पनि अब नेपाल सरकारको निर्देशनलाई फलोअप गर्दै जुन स्थानीय तहले अहिले सुनकोसी गाउँपालिकाले सुनकोसी गाउँपालिकाभरिको जनतालाई पनि आफ्नो चाहिँ घरमा बसेर एउटा लकडाउनको अवस्था जुन छ त्यसैलाई चाहिँ जुन फलोअप गर्दै अहिले सुनकोसी गाउँपालिकाभरि जुन स्वास्थ्य चौकीहरूमा प्रत्येक वडामा चाहिँ चार चारवटा क्वारेन्टाइन बेड चाहिँ अहिले भर्खरै हामीले डिस्ट्रिब्युट गरिरहेछौँ र त्यस्तै चाहिँ स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यको चाहिँ कर्मचारी साथीहरूलाई हातमा लाउने ग्लोभ्सदेखि लिएर जुन मास्कदेखि लिएर अब त्यो हरेक इक्विपमेन्ट सामानहरू हामीले चाहिँ व्यवस्थित गरिरहेछौँ भएसम्म। र अब हामी निर्वाचित प्रतिनिधि, यहाँका सुरक्षाकर्मी साथीहरू हरेक जनचेतना जगाउने कार्यक्रमदेखि लिएर हाम्रो सिङ्गो एउटा निर्वाचित प्रतिनिधि जहिले पनि सुनकोसी गाउँपालिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको दुःख सुखकोमा चाहिँ हरेक साथ दिने जुन हामीले पहिला प्रतिबद्धता जाहेर जे गरेका थियौँ अहिले पनि हामी त्यसकै लागि चाहिँ अहिले भर्खर हामी चाहिँ अब त्यही सामानहरू पनि डिस्ट्रिब्युट गरेर प्रत्येक वडाज्यू र निर्वाचित साथीहरू सबै लाएर चाहिँ हामीले यो सामानहरू चाहिँ डिस्ट्रिब्युट गरिरहेछौँ। यो सामानहरू चाहिँ यो अहिले भइरहेको अप्ठ्यारोलाई यसले चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ।
त्यस्तै वडाका वडाध्यक्षहरूले प्रत्येक वडा वडामै शङ्कास्पद व्यक्तिहरूलाई क्वारेन्टाइन स्थापना गरी व्यवस्थापन गर्ने भएकोले सबै सुनकोसीवासीलाई कोरोनामुक्त बनाउन हर सम्भव लागिरहेको बताउनुहुन्छ।
आज रातारात सबै निर्वाचित प्रतिनिधिहरू खटेर सुनकोसी गाउँपालिकाको यस ठाउँमा आज प्रत्येक वडालाई चाहिँ एउटा चाहिँ बेडहरू चाहिँ उपलब्ध गराएर औषधिहरू सम्पूर्ण उपलब्ध गराउने र जस्तोसुकै समस्या आउँदा पनि सुनकोसी गाउँपालिका लगायत वार्ड नम्बर 6 जनताको लागि हरेक उसमा चाहिँ लड्ने र भिड्ने सायद हामी प्रतिबद्धता व्यक्त गर्दै आज सम्पूर्ण उपस्थित मिडियाहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
सुनकोसी गाउँपालिकाले जुन रक्षाको लागि र क्वारेन्टाइन को लागि चाहिँ व्यवस्थापन गर्नको लागि वडा वडामा यो 4वटा बेड र विभिन्न सामग्रीहरू मास्क लगायत चाहिँ हाम्रा विभिन्न सामग्रीहरू दिएको छ र सम्पूर्ण सुनकोसी गाउँवासी दाजुभाइ तथा दिदीबहिनीलाई हामी भन्न चाहन्छौँ कि हामीले जे जस्तो उपकरण उपलब्ध गराएर तपाईँहरूको शान्ति सुरक्षा र तपाईँहरूको स्वास्थ्यको ख्याल गर्दै सबैलाई कोरोना मुक्त बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
हाम्रा आम जनसमुदाय अत्यन्तै पीडामा बसिरहनु भएको छ। हामी पनि त्यत्तिकै पीडा हुँदाहुँदै अब चाहिँ जनतालाई थप अब यसबाट चाहिँ मुक्त गराउनुको निमित्त, रोगलाई थप फैलिन नदिनको निमित्त खास गरी हाम्रो वडा सुनकोसी साथले सुरुवातदेखि नै धेरै मिहिनेत गरेर धेरै अब कार्य पनि गरिरहेका छौँ। हामीले यसै वडाको एउटा सिर्जनशीलमा 19 बेडको क्वारेन्टाइन यस अगाडि नै हामीले निर्माण गरिसकेका छौँ। त्यसै गरी थप आजबाट स्वास्थ्य चौकीमा 4 बेड सहितको क्वारेन्टाइन थप्दैछौँ र नजिकै रहेको सदाबहार अस्पतालमा हामीले 8 बेडको आइसोलेसन वार्ड पनि निर्माण गरिसकेका छौँ। त्यसो हुँदा र हामीले वडा स्तरका प्रत्येक जनता घर दैलोमा पुगेर बाहिर ननिस्किनुहोस्, यो हामीले यो मुलुकको राज्यले बनाएको नीति नियम मान्नुपर्छ र हामी चाहिँ यो चाहिँ एउटा कोरोना मुक्त हुनुपर्छ भन्ने ढङ्गले एउटा जनचेतना पनि दिइरहेका छौँ।
आज साँच्चै नै यो देश आपद विपद परेको बेलामा आदरणीय पूर्व सूचना तथा सञ्चार मन्त्रीज्यूले ल्याएर जुन हामीलाई सुनकोसी गाउँपालिका र वडावासीलाई यो राहत दिनुभयो, अत्यन्तै नै खुसी लागेको छ। साँच्चै आज आदरणीय मोहनबहादुर बस्नेतजीले गरेको यो सराहनीय कामदेखि हामी सुनकोसीवासी र हामी जनप्रतिनिधि पनि धेरै खुसी भइरहेछौँ र हामीले पनि पालिका निर्देशन र एउटा राज्यको निर्देशनलाई मानेर यो चाहिँ लकडाउनको लागि गाउँमा पनि हामीले दुईवटा विद्यालय खाली स्ट्यान्ड बाई राखेको छौँ। गाउँमा जे छ सामान त्यसलाई प्रयोग गरेर हामीले चाहिँ कुनै त्यस्तो बिरामी भयो भने हामीले उहाँलाई तत्काल रिफर गर्ने अथवा चाहिँ क्वारेन्टाइनमा राख्ने भनेर हामीले गरिरहेछौँ। त्यो विषयलाई आज साँच्चै नै विश्व तहल्का मचिरहेको आज सुनकोसी गाउँपालिका साँच्चै नै जनप्रतिनिधि भएको महसुस गर्लान् भन्ने आशा गर्दै मेरो दुई शब्द यहाँ।
हामीले 5वटा स्कुल छ, त्यो स्कुललाई चाहिँ क्वारेन्टाइन व्यवस्था गरेका छौँ। त्यसमा 5-5वटा क्षमताको के अरे जुन जे छ स्थानीय रूपमा प्रयोग हुने म्याटै होला, सामान्य रूपमा भए पनि हामीले त्यो खालको व्यवस्थापन गरेका छौँ। र त्यस्ता रोगीहरू अथवा कोही सम्भावित त्यस्तो खालको खतराहरू देखियो भने त्यहाँ लगेर व्यवस्थापन गर्ने भनेर हामीले यो खालको निर्णय पनि गरेका छौँ। जनचेतना पनि फैलाइरहेका छौँ। अब यो वडा स्तरमा एउटा स्वास्थ्य स्वयंसेविकाहरूसँग बसेर प्रत्येक घर घरमा गएर चेतना फैलाउने, यहाँ छुट्टा एक्लै एक्लै बस्ने, सकेसम्म घर बाहिर ननिक्लिने भनेर अब त्यो मासहरू भिडभाड नगर्ने भनेर जुन खालको चेतना पनि फैलाएको छौँ। अहिले अब जुन यो पछिल्लो समयमा यो बेड पनि प्राप्त भएको छ, 4वटा बेड यो स्वास्थ्य चौकीको आसपासमा लगेर हामीलाई यसलाई क्वारेन्टाइनको रूपमा व्यवस्थित यो।
यसरी स्थानीय सरकार नै कोरोनाको विरुद्ध रोकथामको लागि तयारी रहनु पक्कै राम्रो कार्य हो। यदि सबै स्थानीय तहहरूले यसरी सम्भावित जोखिमको रोकथामको लागि पूर्व तयारी गरेमा कोरोनाले नेपालमा हुन सक्ने ठूलो क्षति नहुने थियो कि? जीटीभीको लागि प्रितम तामाङको रिपोर्ट, सिन्धुपाल्चोक, सुनकोसी।